देश र जनताका लागि मरिमेटी लागि पर्ने मेयर बालेन शाहको यस्ता धेरै मानिसहरूले प्रशंसा गरिरहेका छन्। बालेन शाह नै चाहियो अबको प्रधानमन्त्री भनेर समेत माग हुन थालिसकेको छ। कतिपयले त भनिरहेका छन् अब मेयर बालेन शाह चुनावका लागि प्रचारमा हिँड्नै पर्दैन, एकै ठाउँ बसिराखे पनि उनी चुनावमा मात्र उठे भने पनि सारा जनताहरूले भोट हाल्न तत्पर हुन्छन्, तयार हुन्छन् भनेर भन्न थालेका छन्। आखिर के साँच्चीकै मेयर बालेन शाहले देश विकासका लागि अर्थात् काठमाडौँ महानगरपालिकालाई विकास गर्नका लागि काम गरेका छन् त? आउनुहोस्, आजको भिडियोमा मेयर बालेन शाहले अहिलेसम्म गरेका विकास र चमत्कारहरू तपाईहरूलाई देखाउनेछौँ। पछिल्लो समय मेयर बालेन शाहले गरेका अत्यन्तै धेरै चमत्कारहरूमध्येको एउटा चमत्कार हो काठमाडौँको टुँडिखेलमा सिप मेलाको आयोजना गर्नु। औपचारिक शिक्षा नलिएका व्यक्ति पनि सिपमूलक तालिम लिएपछि श्रम बजारका लागि योग्य हुन्छन् भनेर विदेशी राजदूतहरूले समेत प्रशंसा गरेका छन् मेयर बालेन शाहको। यो कसैलाई प्रशंसा गर्नका लागि र प्रफुल्लित बनाएर जलाउनका लागि भनिएको होइन। वास्तवमै केही दिन अगाडि मेयर बालेन शाहले गरेको कामको निरीक्षण र अवलोकन गर्नका लागि विदेशी मूलका नागरिक टुँडिखेलमा पुगेका थिए र उनले मेयर बालेन शाहले गरेको काम अत्यन्तै उत्कृष्ट छ भनेर प्रशंसा समेत गरेर फर्किए। मेयर बालेन शाहले विदेशी विकासको सिस्टमलाई चाहिँ नेपालमा भित्राइरहेका छन् भन्ने कुरा यहीँबाट पनि थाहा हुन्छ। मेयर बालेन शाहलाई श्रीलङ्काका राजदूतले मात्र प्रशंसा गरेनन्, अमेरिकाका राजदूतले समेत बालेनको प्रशंसा गरे। उनले बालेनलाई अर्को प्रशंसनीय काम गर्न थालेछन् भनेर खुल्ला रूपमा खुलेआम प्रशंसा गरे। मलेसिया सरकारले श्रम क्षेत्रका व्यक्तिहरूले आर्जन गरेको रकमलाई घर किन्न वा जग्गा किन्नमा निरुत्साहित र स्वरोजगार बन्नका लागि उत्साहित गरेको थियो। यसबाट उनीहरू नियमित रकम जम्मा गर्न सक्ने भए, परिवार पाल्न अरूसँग सहयोग लिनु परेन, आफ्ना समस्या टार्न अरूलाई गुहार्नु परेन। नेपालका लागि मलेसियाका कार्यवाहक राजदूत मोहम्मद फिर्दौस अजामले भन्नुभयो, रोजगारले भन्दा स्वरोजगारले व्यक्तिको जीवनमा छुट्टै समृद्धि आउँछ। यसकारण रोजगारभन्दा स्वरोजगार बन्न उत्साहित हुने काम ल्याउनुपर्छ भन्दै बालेन शाहले गरेको यो कामको अत्यन्तै धेरै प्रशंसा गर्नुभयो। उहाँले मलेसियाको अभ्यास सुनाउँदै भन्नुभयो, लगानी नपुग्नेलाई सहुलियत ऋण, निश्चित अवधिका लागि कर छुट जस्ता कार्यक्रमले स्वरोजगारीमा व्यक्तिको आकर्षण बढेको थियो मलेसियामा। यदि त्यही विकास र परिवर्तनलाई नेपालमा ल्याउने हो भने पक्कै पनि विकसित हुँदैछ। बालेन शाहले गरेका अन्य चमत्कारहरू समेत उत्कृष्ट छन्। कहिले शैक्षिक क्षेत्रमा चमत्कार गर्छन् त कहिले चलचित्र क्षेत्रमा। पछिल्लो समय चलचित्र काठमाडौँ महानगरपालिकाको शैक्षिक क्षेत्र र ज्ञानको संस्थागत विकासका लागि सहकार्य गर्नका लागि युनेस्को समेत तत्पर भएको छ। अन्तर्राष्ट्रिय संस्था युनेस्कोले पनि मेयर बालेन शाहको कामलाई पत्याएको छ। युनेस्कोको नेपालका आवासीय प्रतिनिधि माइकल क्रफ्टले काठमाडौँ महानगरपालिकाको रचनात्मक सहर सञ्जालको कुरा गर्दै यसैसँग शैक्षिक र ज्ञानको संस्थागत विकासका लागि काम गर्न इच्छुक रहेको बताउनु भएको छ। टुँडिखेलमा सञ्चालन भइरहेको सिप मेलाको अवलोकनका क्रममा उहाँले सहरी योजना आयोजनाका उपाध्यक्ष डाक्टर सुमन्द्र सिंह राज भण्डारीसँग कुरा गर्दै यस्तो इच्छा समेत व्यक्त गर्नुभएको थियो। बालेन शाहले युवाका लागि राम्रा कामहरूको पनि आयोजना गरिरहेका छन्। पछिल्लो समय व्यक्तित्व विकास गर्नका लागि र युवाहरूलाई शारीरिक तन्दुरुस्तका लागि राम्रो कामको सुरुवात गरेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 को आयोजनामा दौड प्रतियोगिता समेत सम्पन्न गरिरहेका छन् मेयर बालेन शाहले। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 अन्तर्गत दौड किलोमिटर आयोजना गरिएको थियो केही दिन अगाडि। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्य वडाध्यक्षहरूसँगको दौड प्रतियोगिता काठमाडौँ महानगरपालिकाले उक्त कार्यक्रम सम्पन्न गरेको थियो। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आइसकेपछि स्वास्थ्य समस्याहरूको समाधान गर्न पनि अग्रस्थानमा देखिन्छन् मेयर बालेन शाह। महिलाको स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर साथसाथै प्रजनन स्वास्थ्यको निशुल्क परीक्षण समेत मेयर बालेन शाहले यति बेला काठमाडौँमा गराइरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। यदि छुट्नु भएको छ भने।
तपाईहरू काठमाडौँ महानगरपालिकाको अफिसियल जानकारी लिएर विशेष गरेर 1180मा सम्पर्क गरेर समेत उक्त सेवा तपाईहरूले लिन सक्नुहुन्छ। पछिल्लो समय काठमाडौँमा स्वास्थ्य शिविरहरू वडा वडामा, गाउँ गाउँ र टोल टोलमा सञ्चालन भइरहेको छ। तपाईले पनि यसको सुविधा लिन सक्नुहुन्छ।